स्टेज कस्तो भन्दाखेरि चाहिँ उहाँहरूले यस्तो राम्रो लाग्यो उहाँहरूको चाहिँ भिजन मलाई चाहिँ होइन।
पारुहाङको साँझ अब कार्यक्रम कन्सर्ट, लाइभ कन्सर्ट हुनेछ।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला तपाईहरुको लागि निकै फरक भिडियो लिएर आइरहेको छु। फरक भन्नाले पनि लोकेसन चाहिँ फरक छ। अभियानहरू चाहिँ तपाईहरुले थाहा पाइ नै राख्नु भएको अभियान हो दर्शकवृन्द। सुम्निमा पारुहाङ साँझ 2081 भाग 2 विगत केही चाहिँ नि बर्सातको कारणले गर्दाखेरि चाहिँ नि मौसमको कारणले चाहिँ रोकिएको थियो, त्यो सरेको थियो, पोस्टपोन भएको थियो। त्यही सुम्निमा पारुहाङ साँझ 2081 भाग 2 चाहिँ सम्पन्न गर्नको लागि चाहिँ आज विशेष गरेर हामी यो रंगशालामा छौँ र यो
अनि टिकटको चाहिँ अहिले हाम्रो चाहिँ यो इभेन्ट नसकिन्जेलसम्म चाहिँ थाहा हुँदैन। हामी त्यतातिरको लेखाजोखामा पनि जाँदैनौँ होइन। हामी चाहिँ अहिले चाहिँ आयोजकको प्राथमिकता चाहिँ के हुन्छ भन्दाखेरि यो कार्यक्रमलाई कसरी चाहिँ ग्रान्ड बनाउने भन्नेतिर मात्रै ध्यान हुन्छ। हामी टिकट गर्न पनि भ्याउँदैनौँ अहिले होइन, कुराकानी गर्न पनि भ्याउँदैनौँ, त्यसैले टिकटको अहिले थाहा हुँदैन यति नै भन्ने चाहिँ। तर राम्रो टिकट बिक्री भइरहेछ, अघि घन्टाघरमा देखिहाल्नुभयो, तपाईँहरू साक्षी हुनुहुन्छ नि त होइन, मिडियाले खिचिराख्नु भएको छ। अब सबै कुरा हामीले पारदर्शी देखाउनुपर्छ। मेयर हर्क साम्पाङको अब पर्यायवाची नाम पनि पारदर्शी भन्न पनि मन लाग्छ होइन। उहाँले सबै कुराहरू जित्नुहुन्छ, सबै कुराहरू सफल बनाउनु भएको छ। एउटा कुरामा उहाँ असफल देख्छु क्या म, त्यो कुरा चाहिँ सोध्नुहुन्छ के हो भनेर, उहाँले मलाई चाहिँ नचाउन सक्नुहुन्न के।
के हो?
किन होला दिदी? हजुरलाई चाहिँ सक्नुहुन्न मेरो हिसाबले।
उहाँले धेरै मलाई पहल गर्नुहुन्छ प्रोग्राम पनि नचाउन त जोक गरेको सरी है, उहाँले मलाई चाहिँ नचाउन सक्नुहुन्न, त्यो असफलता हो। त्यो चाहिँ रमाइलो गरेको मात्रै हो होइन। अब राई लिम्बूको कम्युनिटीमा हुर्केको मान्छेले सामान्य रेला ठट्टा गर्छ होइन। अस्ति एकजना मसँग साह्रै रिसाउनु भएको छ क्या, अब बोल्दाखेरि अलिकति हाँस्ने बानी छ, कसैलाई पच्दैन नि त, अब त्यसको लागि पनि सरी भन्छु, उहाँहरूले बुझिहाल्नुहुन्छ। अनि अब त्यस्तो छ। अब यो स्टेज चाहिँ किन हामीले छिटो तयार गऱ्यौँ भन्दाखेरि ब्यान्ड मेम्बर्सहरूको चाहिँ अलिक टाइम लाग्ने, अनि अगाडिसम्म त्यो ऱ्याम्प हिँड्नको लागि यहाँ अगाडि देखाइरहेछ नि त होइन।
ओहो,
यो अगाडिसम्म पनि ल्याएको रहेछ नि त यसपालि त होइन। यो
उहाँहरूले चाहिँ जोन इन the लोकल्सले चाहिँ के भन्नुभयो भन्दाखेरि उहाँहरू त संसारैभरि चाहिँ घुमिराख्नु भएको छ नि त अहिले होइन। अनि स्टेज कस्तो भन्दाखेरि चाहिँ उहाँहरूले यस्तो राम्रो लाग्यो उहाँहरूको चाहिँ भिजन मलाई चाहिँ होइन। अब त्यहाँबाट गाउँदाखेरि चाहिँ अगाडिको दर्शक श्रोताहरूलाई मात्रै थाहा पाउँछ अरे, पछाडिकोले थाहा पाउँदैन, त्यसैले यो अलिकति गर्नु चाहिँ बनाइदिनु भन्नुभयो
अगाडि आयो भने चाहिँ यहाँ यो साइड साइडमा बस्ने प्रोजेक्सनबाट पनि देखियो।
त्यहाँ आउने। अनि उहाँहरूको अब त्यही छ। अब धरान नगर सरकारले गर्ने कार्यक्रम हो, कार्यक्रम पनि स्तरीय हुनु पर्यो, च्यारिटी पनि उठ्नु पर्यो, भव्य पनि हुनु पर्यो, सभ्य पनि हुनु पर्यो भन्ने हिसाबले गर्दाखेरि चाहिँ अब स्टेजलाई चाहिँ टाइम लाग्ने भएकोले गर्दाखेरि 3 दिन अगाडि नै थालेको, अहिले यो अवस्था छ। हामी अब अपडेट गर्दै जान्छौँ।
हजुर हजुर
अब बाँकी के के कुरा छ भने चाहिँ स्टेज कस्तो बनाउनु चाहिँ साउन्ड इन्जिनियरले पनि भनिदिनुहुन्छ है, नवीन गुरुङले।
हजुर हजुर। भनेपछि यो स्टेज चाहिँ आजैदेखि सुरु भयो, 3-4 दिन भइसक्यो है।
होइन, 3-4 दिन भइसक्यो, टाइम लाग्छ नि
भनेपछि छुट्टै डिजाइनको हुने भयो र ब्यान्डहरू आइसकेपछि उहाँहरूको लागि स्टिमुलाई ज्यादा चाहिने भयो।
छुट्टै।
त्यसले गर्दाखेरि चाहिँ अब लाइभ हुने हो नि त यो कन्सर्ट त, ट्र्याकमा होइन।
हो, लाइभ कन्सर्ट
लाइभले गर्दाखेरि चाहिँ यसको लागि चाहिँ पहिल्यैदेखि प्रिपेयर चाहिँ हुनुपर्ने स्थिति देखियो यहाँ होइन।
एकदम हो। अब उहाँहरूलाई अब अस्तिको इभेन्टहरूमा चाहिँ हामी त्यही इभेन्टकै दिन बिहान पनि काम गरिरहेका हुन्थ्यौँ हामी। तर अब अहिले त त्यत्रो चाहिँ स्टार ब्यान्डहरू छ, 3-3वटा 4-4वटा होइन। अब आरोहित पनि त ब्यान्ड नै हो नि त होइन।
हो हो।
अब त्यो आरोहित पनि पछि गएर चाहिँ सबिन रायन फारो जस्तै हुने नै हो, जोन इन the locals पूर्ण रायन दाजुभाइ जस्तै हुने हो त्यो आरोहित पनि। अहिले त राइजिङ छ नि त। अनि साउन्ड चेक गर्नको टाइम लाग्ने भएकोले गर्दाखेरि एक दिन अगाडि नै रेडी गर्नुपर्ने पनि देखियो होइन। त्यही भएर चाहिँ छिटै थालेको, छिटै गर्ने एकदमै रस टाइम भयो क्या अस्ति, त्यही भएर।
हजुर हजुर। यो स्टेज हेर्दाखेरि होइन, यो सामान्य छैन।
हजुर
अहिले हेर्दाखेरि पनि निकै असामान्य भनेको चाहिँ अब यहाँनिर प्राविधिक हिसाबमा चाहिँ जे जे स्टेजमा चाहिने त्यो चाहिँ अलिकति महँगा महँगा चिजहरू राखेर चाहिँ यो स्टेजहरू पनि बन्छ कि जस्तो छ, त्यो भन्न सकिन्छ।
हजुर एकदम। मैले जाने जति चाहिँ म भन्न सक्छु होइन। Sundar sound service private limited Sundar दाईले भन्नुभएको थियो अस्ति नै होइन। उहाँहरूको एउटा त्यो माइक उहाँको चाहिँ स्पिकर मात्रै 6 लाख होइन, त्यो लाइटहरू सानसानो डल्ला मात्रै एउटा 40-50 हजार भनिसकेपछि त्यो डल्ला डल्लीहरू हुन्छ नि त, त्यो लाइटको नामहरू मलाई भन्न आउँदैन, त्यो चाहिँ अहिले साउन्डले नै भनिदिनुहुन्छ एकछिन पछाडि। त्यो सबै गर्दा त एकदमै खर्चिलो हुन्छ। मानौ मान्छेले घर एक तले घर बनाउँछ नि, घर बनाए बराबर हो यो। यो चाहिँ अब एक हप्ताभित्रमा गर्नुपर्ने, अब घर बनाउँदा त टाइम लाग्छ, त्यस्तै नै हो कि एउटा घर बराबरै हो। खर्च पनि त्यति नै लाग्छ क्या, फेरि एक तले घर बराबरै लाग्छ बनाउन।
पक्कै
अथवा त्यो यो सबै सामानको हिसाब गर्ने हो भने त अस्ति सुन्दर दाइले भन्नुभएको थियो 16 करोड बराबरको
वाह,
उहाँहरूको सामान मात्रै 16 करोड
सबै।
स्टेजको सामान।
यहाँ स्टेजमा स्टेजको सामान यहाँ सेट गर्नुपर्ने चिज मात्रै 16 करोड बराबरको।
स्टेजको सामान।
तर अब हामीले त्यो फी तिर्नु पर्दाखेरि अथवा होइन त्यो कति त भन्दाखेरि चाहिँ उहाँहरूले अब 15-20 लाख लाग्छ, त्यसको 50% चाहिँ हाम्रो तर्फबाट र बाँकी चाहिँ हामीले पेमेन्ट गर्नै पर्ने हुन्छ। फेरि सबै च्यारिटी गर्न सक्नुहुन्न होइन। अनि बाँकी सामानको बारेमा चाहिँ साउन्ड सम्बन्धी इन्जिनियरहरूले भनिदिनुहुन्छ।
हस्, धेरै धेरै धन्यवाद। दर्शकबिन, सुम्निमा पारुहाङ साँझ 2081 च्याप्टर भाग 2 को चाहिँ संयोजक मिना सिंह यति बेला हामीसँग हुनुहुन्थ्यो। दर्शकबिन, अहिले चाहिँ प्रत्यक्ष रूपमा उहाँ पनि यति बेला यो स्टेज कसरी बन्दैछ, कस्तो बन्दैछ भनेर हेर्नको लागि चाहिँ यति बेला उहाँ पनि आइपुग्नु भएको छ। दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। मैले यो भने स्टेज सामान्य खालको पक्कै पनि बन्दैन, यहाँ निकै महँगा महँगा सामग्रीहरूको चाहिँ नि सहितको यहाँ चाहिँ एउटा स्टेज बनिराखेको छ। त्यसै गरेर यो प्रोजेक्सन यता आइराखेको छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ विशेष गरेर जोन चामलिङ को चाहिँ नि हुन्छ नि लोकल ब्यान्डको चाहिँ उहाँहरूको चाहिँ डिमान्ड भन्ने खालको कुरा पनि छ। दर्शक महानुभाव, पक्कै पनि मङ्सिर 7 गते अत्यन्तै भव्य हुनेवाला छ। किनभने हामी यो स्टेज हेर्दाखेरि नै हामी भन्न सक्छौँ र दर्शक दीर्घतिर यसरी हेर्नु पर्यो भने यो नै रहेको छ। र हामीले सुन्दैछौँ कहाँ कहाँ धरानमा चाहिँ नै यो जुन कार्यक्रम अर्गनाइज हुँदैछ, यो चाहिँ कार्यक्रममा चाहिँ दर्शकहरू चाहिँ नअट्ने हो कि भन्ने खालको कुरा पनि यति बेला हामीले पाएका छौँ। दर्शक महानुभाव, पक्कै पनि तीनवटा चर्चित चर्चित ब्यान्डहरू होइन, साङ्गीतिक आकाशको चाहिँ निकै नै चर्चित चर्चित ब्यान्डहरूको चाहिँ यहाँ प्रस्तुति हुनेछ। त्यसो भएको हुनाले गर्दाखेरि पनि यहाँ नअट्न सक्छ भन्ने मलाई लाग्छ। दर्शक महानुभाव, सुम्निमा पारुहाङ चाहिँ नि साङ्गीतिक साँझको लागि चाहिँ स्टेज धमाधम यहाँ निर्माण हुँदै रहेछ होइन, के भन्न चाहनुहुन्छ?
धमाधम बन्दैछ। हजुर हजुर, यो एकदम ऐतिहासिक सुम्निमा पारुहाङ अब पार्ट 2 भनौँ होइन। अब जस्तो अस्ति 15 गते अब त्यस्तै तपाईँको अलिकति पानीको बर्खाकै झन्ने लगभग याम थियो होइन। त्यसले गर्दाखेरि पानी एकदमै प्राकृतिकको सुन्दरसँग हामी लड्नु सकिँदैन। त्यतिखेर हाम्रो 15 गते हुनु गइरहेको त्यतिखेर चाहिँ एकदम राम्रो सफल हुनु नसकेको खण्डमा अब यो मङ्सिर 7 गते विशाल हाम्रो सुम्निमा पारुहाङको साँझ अब कार्यक्रम कन्सर्ट, लाइभ कन्सर्ट हुनेछ।
हजुर
त्यसको लागि यहाँ तपाईँहरू अहिले नै हेर्नु सक्नुहुन्छ धमाधम बनिरहेको छ होइन।
हजुर
यसपालिको कन्सर्ट चाहिँ भव्य बनाउने भनेरै जे होस् तपाईँहरूको अलिकति 4-5 दिन अगाडिदेखि नै यसलाई चाहिँ स्टेज चाहिँ सघाउने भन्ने एउटा 2-3 दिन अगाडि सक्ने हिसाबले यो बनाउनु सुचारू गरिरहेको छ।
हजुर हजुर हजुर
त्यसै कारणले हामीले चाहिँ अब सुम्निमा पारुहाङलाई चाहिँ एकदमै तपाईँहरू सम्पूर्णलाई टिकट काटेर होइन यसलाई भव्य र सभ्य बनाइदिन लागि यो पनि म अनुरोध गर्दछु।
हजुर
र यसमा अब जति देशप्रेमी होइन विकास प्रेमीहरू हुनुहुन्छ, तपाईँहरूले अब कति दाताहरूले पनि दिनुभएको छ, स्पोन्सर गर्नुभएको छ टिकटको लागि होइन। जति आउनु सक्नुहुने आउनुहुने कन्सर्ट लाइभ हेर्नु चाहिँ होइन आउनुहुने सक्नुहुने अब आउनुहुन्छ, नसक्ने तपाईँको देश विदेशबाट हेरेर तपाईँको सहयोग अपेक्षा गरेर दिनुभएको छ। त्यसको लागि यो तपाईँको मङ्सिर 7 गते साँझ 5 बजेदेखि सुरु हुन्छ भनौँ न हाम्रो होइन। अब यो त्यसको लागि यो एकदम तयारी अवस्थामा बन्दैछ।
त्यही भन्न चाहन्छु। मलाई चाहिँ एकदमै यहाँको कन्सर्ट एकदम भव्य र सभ्य बनाइदिनु हुन हार्दिक अनुरोध।
हस्, धेरै धेरै धन्यवाद। यति बेला हामीसँग हुनुहुन्थ्यो वडा नम्बर 5 का स्वतन्त्र नागरिक समाजका अध्यक्ष चाहिँ हुनुहुन्छ। यति बेला हामी यति बेला छौँ यो प्रत्यक्ष रूपमा चाहिँ नै यो सुम्निमा पारुहाङ साँझको साङ्गीतिक चाहिँ नि भव्य त्यो उत्सव चाहिँ यहाँ हुँदैछ। त्यो कार्यक्रमको लागि चाहिँ यति बेला स्टेजहरू तयार हुँदैछ। दर्शकवृन्द, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो अभिभावक अग्रज सानी राई आमा हाम्रो फ्रेममा ठ्याक्कै हुनुहुन्छ। हामी छौँ यो सुम्निमा पारुहाङ साँझको यो साङ्गीतिक साँझ हुने ठाउँ, यो पृष्ठभूमिमा छौँ, यो रंगशालामा छौँ। अघि नै थोरै भन्नुभयो होइन, यसपालिको यो सुम्निमा पारुहाङ साँझकै लागि भनेर म नेपाल आएको युकेदेखि, तर विविध कारणले परिस्थितिले चाहिँ यो साँझ चाहिँ अथवा यो साङ्गीतिक साँझ चाहिँ हेर्न नपाउने भन्ने खालको कुरा गर्नुभयो होइन। यो ठाउँमा आउँदाखेरि कस्तो लागिरहेको छ, के भन्न चाहनुहुन्छ?
ठाउँमा आउँदा अब झन् आउनु पाएको भए, हेर्नु पाएको भए न अब नबनिसकिने, अब त्यो प्रोग्राम नहुँदा नै यति रमाइलो छ ठाउँ होइन बाबु। अब रमाइलो लागेछ, तर हेरौँ अब हाम्रो उता प्रोग्राम क्यान्सल भयो भने म आउनु पनि सक्छु, त्यो सोचिरहेको छु। तर अब हाम्रो यो ऐतिहासिक सुम्निमा पारुहाङको चाहिँ अब नाममा कार्यक्रम हुनु लागेको चाहिँ एकदम सफल होस् होइन। अनि सुम्निमा पारुहाङको शक्तिले यो पाला चाहिँ अब राम्रो होस्। पहिला सायद क्यान्सल भएको पनि राम्रो हुनुलाई नै होला कि होइन।
बिचमा मैले यहाँ अहिले फेरि रोकेँ आमालाई। युकेदेखि तपाईँ धरान आफ्नो गृह नगरमा आउँदै गर्दाखेरि सुरुमा के भन्नुभएको थियो भने सुम्निमा पारुहाङ साँझ साङ्गीतिक साँझ चाहिँ म आउन नै रहेछ, मेरो भाग्य रहेछ, त्यति बेला सरेको चाहिँ अहिले भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर,
फेरि आज अब केही दिन पछाडि फेरि हेर्न नपाउने भए नानी भनेर भन्दै हुनुहुन्छ।
यो त्यो चाहिँ अब मलाई सायद नजुरेको नै होला कि भन्ने महसुस गर्दैछु। म पहिला आउँदा चाहिँ आहा सायद म आउनुलाई पो, मैले हेर्नु पाउनुलाई पो क्यान्सल भएको रहेछ पहिला। अब हुन त पहिला अब मौसम होइन, अब ठुलो पानी वर्षाको कारणले क्यान्सल भयो भनेर चाहिँ अब हेर्नु पाइयो होइन, दुःख लाग्यो। आहा, अब मेयर साहबको आमाले, उहाँ आमाले चाहिँ दियो बालिसक्नु भएको देखेँ। अनि अब कतिखेर सुरु हुन्छ भनेर हेर्दा हेर्दा त क्यान्सल भनेर बत्तापुङ्गा सबै मान्छे छत्ता चुल्ला, ला के भयो, झगडा भयो के के भएछ भनेर के म त हेरेको हेरेको झन्। अनि सुरुबाट हेर्नु खोजेँ, फेरि टिभीमा फेरि ऊ रि गर्दै हेरेँ, रि गर्दै हेरेँ, दुई तिनपल्ट हेरेपछि बल्ल बुझेँ, ए बर्सात भएछ होइन, ठुलो हावाहुरीको कारणले क्यान्सल भएको रहेछ भनेर हेर्दाखेरि यति दुःख लाग्यो नि, त्यत्रो खर्च, डबल खर्च ला भनेर मान्छेहरू छत्ता छुल्ला भइराखेको देखेँ, दुःख लाग्यो।
हो नि, हजुर हजुर
तर अब म आउने बेला हुनु लागेपछि ए अब मैले हेर्नु पाउने रहेछ भनेर चाहिँ सायद मैले हेर्नु पाउने हुनाले पो क्यान्सल भएछ भनेर सोचेको। अनि अस्ति त्यही कुरा गरेको बाबुसँग।
हजुर हजुर। जस्तो त्यति बेला त्यो कार्यक्रम क्यान्सल हुँदै गर्दा अघिदेखि तपाईँ कार्यक्रम हेरिराख्नु भएको थियो, अब के हुन्छ कसो हुन्छ भन्दै तपाईँले विचार गरी नै राख्नु भएको थियो।
अनि हजुर, कतिखेर सुरु हुन्छ भनेर हेरिरहेको थिएँ। अनि त्यही त अब दिपजलन भयो, त्यहाँदेखि लु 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 को पहिला आउने भनेर हेरिरहेको थिएँ।
हजुर
अनि भरे त्यसो भयो। त्यही पनि अब
अहिले अब राम्रो होस्, पहिलाभन्दा अझ हैन सोचेको भन्दा धेरै राम्रो होस्, मेरो शुभकामना छ।
हजुर
अनि हाम्रो मेयर साहबको हरेक अभियानहरूमा अब त्यही हो, सुम्निमा पारुहाङले चाहिँ शक्ति दिउन्, आशीर्वाद दिउन्। सुम्निमा पारुहाङ भनेको हाम्रो पुर्खा पितृ, कुल पितृ हो, अब आशीर्वाद लाग्छ भनेर चाहिँ मैले महसुस गर्छु क्या। किनभने अब कुल पितृको शरण पर्नु भनेको हामीले आशीर्वाद लिनु हो भन्ने कुरा चाहिँ मैले महसुस गर्छु।
हजुर हजुर। जस्तो आमा अब युकेमा हुँदा पनि मेयर साहबलाई भेट्नु भएछ, हामीले देख्यौँ होइन,
हजुर,
कस्तो लाग्यो त्यति बेला चाहिँ?
अब कस्तो लाग्ने खुसी नि, अब त्यो त्यहाँ लागेको खुसी त अब यति सीमै छैन नि। त्यो खोला कति मिटर बग्यो र कति लिटर बग्यो भन्ने अब त्यसको सीमा हुँदैन नि, त्यस्तै सेम।
सीमा हुँदैन त्यो। त्यस्तो साथीभाइले आफ्ना आफन्तहरूले तपाईँले चिन्नुहुन्छ मेयर साहबलाई भनेर पनि भने।
ओहो, अन्त नि मैले मेरो बुहारीसँग यसरी उभिएको थिएँ, अनि सानी दिदीले त चिन्नुहुन्छ मेयर साहबले, बहिनीलाई त सानी बहिनीलाई त मेयर साहबले चिन्नुहुन्छ भनेर म त छेउमा बस्छु भन्दै भने हामीसँगै बसेको मेरो बुहारी त ऊ पर पुगेको क्या। अनि ठेल्दै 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 अनि भिडियोमा देखिँदैछ, म बसेकोमा त झुरुक्कै क्या, त्यो लाइनले नमिलेको बस्यौँ।
ए
त त्यो अहिले मेयर साहबले नचिन्ने जस्तो गर्नुभयो भने भन्दै हाँस्दै उभिरहेको थिएँ, ठ्याक्क आइपुग्नुभयो, दिदी तपाईँ यहाँ भनेर यसो गर्नुभयो।
हजुर हजुर
त्यहाँदेखि त सबै खुसी भयो। भोलिपल्टदेखि आफ्नो पर्छ मेयर साहब, तपाईँको नजिकको हो, आफ्नो पर्छ भनेर फेरि उता उल्टै क्वेसन।
तपाईँले गरे
जो मेयर साहबले धेरै मलाई त्यहाँ उच्च बनाइदिनु भयो क्या।
भनेपछि उहाँले नै तपाईँलाई सानी दिदी भनेर अगाडि उहाँले नै बोलाउनु भयो।
उहाँ पनि एक्साइटेड जस्तै क्या, दिदी तपाईँ यहाँ भनेर आउनुभयो। अनि रोहित भाइले नि सानी दिदी नमस्ते भन्दै आउनुभयो। त्यहाँदेखि त मलाई त त्यहाँ त एकदम झन् साह्रो सबै कति नजिक बस्नु भएको रहेछ नि।
हजुर
हामी त सँगसँगै गिटी कुट्थ्यौँ, सँगसँगै ऊ जङ्गलमा खाना पकाएर पिकनिक जस्तो खान्थ्यौँ भनेर भनिदिन्थे नि त, अब सत्य कुरा होइन।
हो,
अनि त्यसले गर्दाखेरि मलाई मेयर साहब जहाँ पुग्नु भएको त्यहाँ पुग्नु मन लागेको थियो, तर अब कसले लाने त्यहाँ, अब
सबै काममा आफ्नो काममा व्यस्त है, छुट्टी मिल्दैन होला, के हुँदैन होला होइन।
हजुर सबै काममा गाडी हुँदैन, हजुर प्राइभेट गाडीमै पुऱ्याउनु पर्छ। कोही 2 घन्टाको बाटो छ, कोही 1.5 घन्टाको बाटो छ, कोही 3 घन्टाको बाटो छ होइन। त्यसले गर्दाखेरि म त्यहाँ पनि मेयर साहबसँगै हिँड्नु पाएँ त जस्तो लागेको थियो नि। अब के गर्नु, सोचे जस्तो हुँदैन।
हुँदैन हुँदैन, बरु नेपालमा हो भने त त्यो सम्भव पनि हुन्थ्यो होला होइन।
अनि हजुर
यहाँ त सबैजना चिनजानका हुन्थ्यो, सबैसँग लहै लहैमा जान सकिन्थ्यो होइन।
त्यही त। अनि तपाईँहरू मिडियाकर्मीलाई धेरै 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 धन्यवाद। मलाई तपाईँहरूको यो मिडिया मार्फत सबैले उहाँ देख्नु हुँदो रहेछ क्या। अनि तपाईँलाई यस्तो, तपाईँ उस्तो, तपाईँलाई त्यहाँ अनि गाउँलेहरू अब हाम्रो मान्छेहरूले अब जे होस् हाम्रो परिवारहरू तपाईँले हाम्रो इज्जत थामिदिनु भएको छ। मेयर साहबको अभियानमा श्रमदान गर्नुहुन्छ। अनि अब त्यही हो, अब सुम्निमा पारुहाङको उसमा डोनेसन गरेको पानी अब कहाँ कहाँ अलिअलि अलिअलि डोनेसन छरेको त्यो सबैले देख्नु हुँदो रहेछ कि त्यो सबैले सबैको इज्जत थाम्नु भएको छ भनेर भन्नुहुन्छ सबैले।
हजुर हजुर। होइन, धेरै गर्नुभएको छ, धेरै गर्नुभएको छ। भनेपछि तपाईँ युके जाँदा, सुरुमा जाँदा पनि तपाईँलाई त हामीले त युट्युबमा देखेका थियौँ, फेसबुकमा त्यसो पनि भने।
हो सानियामा होइन नि, सानियामा भनेपछि त आफ्नै मान्छे होला भने हजुर बाबु म त तपाईँलाई चिनिनँ त भन्नु। ए तपाईँलाई युट्युबमा हेरेको अनि कस्तो खङ्ग्रङ्ग बनाइदिने, खङ्ग्रङ्ग हुने। अनि जसले पनि ए तपाईँ कहिले आउनुभएको, तपाईँ त युट्युबमा देखेको हो नि, जसले पनि त्यही भन्नुहुन्छ। अनि त्यसले गर्दा म एउटा अब घरभित्र अब चुला चौका मात्रै गर्ने मान्छे, तपाईँहरूको मिडियाले गर्दा त म त संसारको पुगिसकेको रहेछु, सबैले चिनिसक्नु भएको रहेछ।
ओहो, हजुर हजुर।
अनि त्यसले गर्दा तपाईँहरूलाई धन्यवाद, खुसी लाग्छ।
अहिले पनि तपाईँलाई हेरिराख्नु भएको छ यो रङ्गशालाबाट होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, अब के भन्नु भने अब
नजिककाहरू अथवा त्यहाँ हुन्छ नि कुराकानी भइराख्ने उहाँहरूलाई म्यासेज दिनु पर्यो भने यहाँदेखि?
हजुर, म्यासेज दिनु पर्यो भने अब के भन्छु भनेदेखि म यहाँ आइपुगेछु, टाढाबाट भए पनि हेरेर सहयोग गरिदिनुहोस्। अनि सुम्नीमा पारुवाङको कार्यक्रम कन्सर्ट हुँदैछ। अब कोही यहाँ मैले बुझेको आफू आउनु नसके पनि अरू कसैलाई एउटा दुईटा टिकट बुक गरेर चाहिँ सहयोग गरिदिनुहोस्। मिल्दो रहेछ बाहिरबाट पनि यसो आफन्तहरूलाई लो है भनेर 500को 1000को टिकट छ, आफ्नो इच्छाले चाहिँ एउटा दुईटा बुक गरेर यसो सहयोग गरिदिनुहोस् भनेर चाहिँ
भन्न चाहनुहुन्छ, गर्न चाहनुहुन्छ?
अनुरोध छ मेरो।
पक्कै पनि। अब युकेदेखि धरान आइसकेपछि थुप्रै अभियानहरूको तपाईँको सशरीर सहभागी भइसक्नुभयो। धनकुटे रोडको त्यहाँ ग्याबिङ जालीमा तपाईँ आफै खट्नु भएको छ त्यहाँ होइन? हिजो सरसफाइमा पनि पुग्नुभयो होइन?
सबै सरप्राइज भएको नि। बिहान बेलुका 5 बजे आइपुगे, अनि पसेर सुटुक्क मेरो रुममा पसे सुते। बिहान
यो कुरा त भन्नै बाँकी छ मैले प्रश्न।
7 बजे उठेर त धनकुटे र ढुङ्गा बोक्नु पुगेको।
बाफरे,
मान्छेहरू उता पनि अब म जाँदैछु भनेर कसैलाई नभनेको, अलिअलि घरकोले मात्रै थाहा थियो।
हजुर,
भन कहाँ हो भनेर सबैले फोन गरेर म्यासेज गरेर।
रातारात हराउनु भयो तपाईँ त।
हजुर
जाँदा त त्यस्तो भयो, आउँदाखेरि झन् साँच्चै सरप्राइज दिनुभयो क्या तपाईँले।
हजुर,
यसो हेरेँ एउटा फोटो चाहिँ मैले माइरेकी अथवा रिलमा लाउनु भएको थियो, एयरपोर्टकै जस्तो थियो।
हो
आहा, म त सानी आमा आउनुभयो कि क्या हो भने फेरि अरू प्रोफाइल खोलेर हेर्दा छैन फेरि होइन। अनि एकैचोटि भोलि बिहान कि कहिले हो ग्रिन टीमा पो टुक्रुक्क आइपुग्नु भयो त।
श्रममा।
छक्कै परेको युकेमा देखिरहेको आमालाई ग्रिन टीमा केही दिन पछाडि हेर्न पाउँदाखेरि होइन, म छक्क परेँ।
हो। तर यो के गर्नु अब, बाध्यता रहरले हो कि करले हो, जे होस् यसरी भेट्नु पनि पाइँदैछु, कहिले हराउने कहिले आउने, यो एउटा बाध्यता जस्तो पनि हो मेरो।
पक्कै पनि।
तर यसरी सबै भेला हुनु पाउँदा, भेट हुनु पाउँदा खुसी लाग्छ।
हजुर हजुर।
अनि हाम्रो अब मेयर साहबको हरेक अभियानमा जोडिनु पाउँदाखेरि म धेरै भाग्यमानी महसुस गर्छु क्या, हरेक अभियानमा।
हो
अनि अब यसो झन् सँगै जोडिँदै काम गर्दै जाँदाखेरि झन् अब सबैसँग नजिक हुँदै झन् सबैको माया पाउने क्या, मैले सबैको माया पाएको महसुस गर्छु।
ओहो, हजुर,
अनि अब हाम्रो मेयर साहबलाई चाहिँ अब जति पनि अब बाधा आक्रमण आएको पनि उहाँलाई अब ठिकै छ, एकदम स्ट्रङ हुनुहुन्छ, बलियो हुनुहुन्छ, पचाउनुहुन्छ। उहाँ चाहिँ एउटा शक्तिशाली मान्नुपर्छ हामीले,
हो, पक्कै पनि पक्कै पनि।
एकदम असल धरती पुत्र मान्नुपर्छ। मान्छेले भगवान भन्छ, तर अब हामीले भगवानै भन्नु पनि मिल्दैन,
मिल्दैन, मान्छे हो।
एउटा व्यक्ति हो नि त।
हो हो हो,
अनि हर्क साम्पाङ त हिरा हो भन्छ नि, हिरा होइन, हिरा भन्नु मिल्दैन, हिरा हिरै हो।
त्यो पनि होइन। हिरा हिरै हो।
हिरा भनेको हामी जस्तो साधारणको लागि बनेको होइन। हिरा भनेको धनी मात्रै पनि होइन, धनीको लागि मात्रै बनेको।
त्यो महँगो चिज हो।
अनि हिरा हामीसँग बस्छ त, अनि
त्यो धनी मान्छेले त्यो पैसा कहाँ राखौँ के गरौँ भन्नेले किन्ने चिज, लगाउने चिज हो त्यो।
धनीको लागि मात्रै, धनी मात्रै पनि होइन। त्यसले गर्दा हाम्रो मेयर साहब त हामीसँग मिलेर होइन, साधारण जनता जस्तो भएर बस्नुहुन्छ। अनि हामी हिरासँग तुलना गर्नु पनि मिल्दैन र हामीले भगवान् नै भन्नु पनि मिल्दैन।
मिल्दैन, मिल्दैन,
भगवान् हामीसँग आउँछ त, भगवान् हामी देख्छौँ त, देखेको छैन, छ कि छैन भगवान् त
आउँदैन, अहिलेसम्म देखेका छैनौँ हामीले त। त्यो पनि थाहा छैन हामीलाई।
थाहा छैन। हामीले एउटा विश्वासले मात्रै हो। तर हर्क साम्पाङ हाम्रो मेयर साहब त हामीसँगै हुनुहुन्छ नि त।
ओहो,
अनि हामी भगवान् पनि भन्नु मिल्दैन भन्छु है म चाहिँ, कि कसो?
पक्कै पनि, अवश्य अवश्य। ओहो, एकदमै एकदम। जसरी धरानमा जहिले जहिले तपाईँलाई बेला बेलामा युकेबाट तानिराख्छ होइन, त्यो चिज भनेको चाहिँ अथवा चिज नभन्नु, त्यो व्यक्ति भनेको हर्क साम्पाङै हो, उहाँ नै हो।
हजुर हजुर। हाम्रो धरतीमा तीन भाइ पुत्र छ, एउटा सुपुत्र, कुपुत्र, पुत्र,
को को हुन्? पुत्र तिनजनामा कुन चाहिँ पर्नुभयो उहाँ चाहिँ?
तिनजनामा मेयर साहब चाहिँ सुपुत्र हो, कुपुत्र चाहिँ गुइथेहरू हो।
सुपुत्र हो। जसले चाहिँ उहाँको
मलाई गाला फर्काउला नि।
जसले उहाँलाई विरोध गर्नुहुन्छ उहाँहरू चाहिँ कुपुत्र पर्नुभयो।
पुत्र चाहिँ घरमै बस्यो, भिडियो हेऱ्यो, बस्यो, अब विरोध पनि गर्दैन, खायो बस्यो।
विरोध गर्यो पुत्र, ए पुत्रहरू चाहिँ
पुत्र चाहिँ मेयर साहब चाहिँ सुपुत्र हो, किनभने सुपुत्र भनेको देश बनाउँदैछ नि त, असल हो नि त।
सुपुत्र। ओहो, पक्कै पनि। ओहो,
अनि तिनवटा पुत्रमा कुपुत्रहरू चाहिँ
साँच्चै
विरोधीहरू चाहिँ कुपुत्र हो।
नयाँ कुरा आज गर्नुभयो तपाईँले होइन, नयाँ ढङ्गबाट तपाईँले हुन्छ नि।
हजुर। अब मैले त्यसरी भने अब गाली आउँछ होला, मलाई त्यही भएर बोल्नु पनि डर लाग्छ क्या।
पुत्र अनि को भन्नुभयो आमा? सुपुत्र।
सुपुत्र अनि
सुपुत्र भनेको पुत्र भनेको को भन्नुभयो?
सुपुत्र, पुत्र, कुपुत्र, पुत्र, ए सुपुत्र, पुत्र, कुपुत्र
हजुर हजुर। भनेपछि
नगर्ने। कुपुत्र भनेको ओह्रालो तान्ने क्या,
ओह्रालो
विरोध
खुट्टा तान्ने,
विरोध।
गर्ने भन्नुभयो उहाँले।
विरोध गर्ने, खुट्टा तान्ने, ओह्रालो तान्ने, खुट्टा तान्ने, विरोध गर्ने चाहिँ अब कुपुत्रमा मैले चाहिँ तुलना गरेँ है।
हजुर हजुर। हामी अन्त अन्तमा छौँ होइन। युकेमा मेयर साहब जाँदाखेरि एउटा कोटमा कोट, त्यही कोट देखियो होइन, दौरा सुरुवाल देखियो, कोट देखियो है।
हजुर,
जाडो बढेको छैन कि क्या त्यहाँ?
त्यहाँ त्यति छैन, थिएन त्यतिसम्म, तर अलिक बढ्दै बढ्दै आएको थियो। जाडो भन्नु भएन, चिसो
त्यो 15-16 दिन 17 दिन उहाँले कोटमै बिताउनु भयो।
ज्याकेट लाउनु भएन कोटमा।
कतिले चाहिँ के कमेन्ट गरिराख्नु भएको छ भने जाडो छ र पनि मेयर साहबले कोटैमा
होइन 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 होइन, कोटले थाम्ने नै थियो हजुर।
थाम्ने नै थियो। ए
तर बिचरा मलाई कति माया लाग्यो कि अब मान्छेहरू 3 महिना 1 महिना छुट्टी आउँदा जाँदा निन्द्रा मिल्दैन भनेर आउँदा पनि यहाँ सुतेको हुन्छ, फेरि उहाँ जाँदा निन्द्रा मिल्दैन नि सुतेको हुन्छ। मेरो साहबलाई त न निन्द्रा न भोक, कुदेको कुदेको। अनि अस्ति यहाँ आएर तपाईँलाई चिमाउनु मन लाग्यो मेरो साहब भने, किन भन्नु, अनि दुख्छ दुख्दैन भनेर चिमाउनु हुँदैन भन्नुभयो क्या। अब त्यो मासु छ कि छैन, दुख्छ दुख्दैन जस्तै।
उहाँको त्यो आनी बानी हुन्छ नि त्यहाँको, उहाँ लाई खुवाई त्यो खालको छ, काम गराइ त्यो खालको छ।
हजुर। अनि फेरि यहाँ आउनु भएर पनि त्यत्तिकै र्यालीदेखि सुरु भइहाल्यो। भोलि अब श्रमदान कता कता के के गर्नु, अनि उहाँको ज्यान हो कि होइन जस्तो लाग्ने क्या,
उहाँसँगै जानुभएको रोहित हाम्रो पत्रकार दाई चाहिँ बिरामी भएर आउनुभयो।
बिचरा बिरामी भएर।
मेयर साहब चाहिँ आयो अरे 15-16 लाखको ग्याबिङ जाली लगाइसक्नुभयो ढुङ्गा बोकेर।
अन्त त्योभन्दा आउने बित्तिकै त कहाँ पुग्नुभयो, माथि आज तर कहाँ पो देखेँ फर्स्टमा सुरु भइगएको थियो उहाँको। भनेपछि त्यो अब ज्यान पनि कस्तो खालको क्या, न उहाँ चिसोले बिरामी हुनुभयो, न यहाँ तातोले बिरामी हुनुभयो, न उहाँ गल्नुभयो, न यहाँ गल्नुभयो, उहाँ पनि निकै भिड क्या। तर जो एकदम खुसी लाग्यो, एकदम राम्रो।
झन् टाइट सेड्युल उताको थियो होइन।
त्यही त अब देश विदेशमा त्यही साह्रो माया होइन गरिरहेछ, तर आफ्नैमा चाहिँ अब आफ्नै दाजुभाइहरूले विरोध गरिरहेछ होइन, त्यो देख्दा दुःख लाग्छ।
त्यो दुःखको कुरा हो पक्कै पनि। हुन्छ, धेरै धेरै धन्यवाद आमा।
हस्, धन्यवाद।
अन्तमा केही भन्नु छ?
अन्तमा अब ठिकै छ, तपाईँहरूले अब यति धेरै माया गरिदिनुहुन्छ, माया गरेर सम्झेर अब फेरि कहाँ पुऱ्याइदिनु भयो, धन्यवाद। उता पनि राम्रो हेरिदिनु होला।
हस्।
धन्यवाद आमा। हस् नानी,
ल धन्यवाद।
हस्। हाम्रा अग्रज समाजसेवी, धरानको विकासको निमित्त प्रत्यक्ष रूपमा जोडिनुहुने, आर्थिक भौतिक रूपमा सबै चिजले चाहिँ उहाँ जोडिनुहुने हामीसँग अग्रज आमा हुनुहुन्थ्यो सानी राई।
धन्यवाद।
उहाँसँग हामीले थोरै कुराकानी गरिदियौँ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो? हामी यति बेला धरानको यो रंगशालामा छौँ। यहाँ चाहिँ नै यति बेला हामी प्रत्यक्ष रूपमा यहाँको भिडियो तपाईँहरूको माझमा देखाइरहेका छौँ। दर्शकमा हेर्दै गर्नुहोला, अर्को भिडियोमा आउनेछु। जय धरान।